पौष कृष्ण सफला एकादशी कथा। शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पौषकृष्ण सफला एकादशी कथा। युधिष्ठिर उवाच। पौषस्य कृष्णपक्षे तु केयम् एकादशी भवेत्, किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। एतदाचक्षु मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् कर्तुमिच्छाप्तदक्षिणः। यस्ता तुष्टिर्भवेन्मह्यम् एकादश्यां व्रतेन वै तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृपः तस्यश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानस। गदिता यश्च वै राजन् एकादश्यो भवन्ति। अतः परं प्रवक्ष्यामि पौषस्य एकादशी तथा लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः नारायण धीदेवस्य पूजयेत्तं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः नागानां च यथा शेषं पक्षिणां गरुडो यथा यथा सोमेधयज्ञानां नदीनां जाह्नवी यथा व्रतानां च तथा राजन् पर्वरैकादशी तिथि। ते जना भरत श्रेष्ठ मम पूज्याश्च सर्वश हरिवासर संयुक्ता वर्तन्ते जना वृषं। सफला नामया प्रोक्ता तस्य पूजा विधिं शृणु। फलैर्मां पूजयेत् तत्र कालदेशोद्भवैः शुभैः नारिकेलफलैः शुद्धैस्तथा यै बीजपूरकै जम्बीरै दाडिमैश्चैव तथा पुङ्गीफलैरपि लवङ्गैः विविधैश्चान्यैरस्तथा चाम्रफलादिभिः पूजयेद्देवदेवेश धूपैर्दीपैः यथाक्रमम्। सफलायं दीपदानं विशेषेण प्रकीर्तितं। रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावद्भूमिलेन्नेत्रं तावत् जागृति यो निशि। एकाग्र मानसो भूत्वा तस्य पुण्यं शृण्वस्व तत्। तत्समो नास्ति वै यज्ञस्तीर्थं तत्सदृशं नहि। तत्समं न व्रतं किञ्चित् देहं लोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तत्त्वा च यत्फलं तत्फलं समो आप्नोति फलवायं व्रतेन वै। सूर्यतां राजशार्दूलं सफलाय कथानकं चम्पावतीति विख्यातः पुरी माहिष्मतस्य च। माहिष्मतस्य राजर्षे चत्वारश्चाभवन् सुता। तेषां मध्ये तु यो ज्येष्ठः स महापापसंयुतः परदारभिगामी च वेश्यासङ्गरतः सदा। पितुद्रव्यं स पापिष्टो गमयामास सर्वश। असद्वृत्तिरतो नित्यं देवता द्विजनन्दिनः। वैष्णवानां च देवानां नित्यं निदारतः सवै। ईदृग्विधं तथा दृष्ट्वा पुत्रं माहिष्मतो नृपः नाम्ना सवै लुम्पकं तं कृतवानत्यमर्षितः। राजन्निष्कासितस्तेन पितरं चैवापि बन्धुभिः परिवारजनैः सर्वैस्तत्यक्तो राज्ञो भवादितिः। लुम्पकोऽपि तदा त्यक्तश्चिन्तयामास एकलः। मयात्र किं प्रकर्तव्यं त्यक्तपित्रा च बान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः। दिवा वने चरिष्यामि मित्र रात्रावपि पितुः पुरः। तस्मात् वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि इत्येवं स मतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरा तस्माद् गतोऽसौ गहनं वनम्। जीवघातकरो नित्यं नित्यं स्त्रियपरायणः सर्ववनचरं तेन मोषितं पापकर्मणः। गृहीतश्च परित्यक्तो राज्ञो मायुष्मतिर्भयात् जन्मान्तरीय पापेन राज्यभ्रष्टः स पापकृत्। आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षक आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मतः। अश्वत्थो वर्तते तत्र जीर्णो बहुलवार्षिकः देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने मतः। तत्रैव निवसश्चासौ लुम्पक पापबुद्धिमान्। एवं कालकर्मेणैव वशस्तस्य पापिनः। दुष्कर्म निरतस्तस्य कुर्वत कर्म निन्दितं। पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनम्। दशमी दिवसे राजन् निशायं शतपीडितः लुम्पको वस्त्रहीनौसौ निश्चेष्टो ह्यभवत् तदा। पीड्यमानश्च शीतेन अश्वत्थस्य समीपत न निद्रा न सुखं तस्य गत प्रात इवाभवत्। पीडयन् दशनन्दैतान्येव च गमितां निशा। भानुदयेऽपि तस्याथ न संज्ञा समजायत। लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा मध्याह्न समये प्राप्ते संज्ञां लेभे स लुम्पकः। प्राप्त सङ्गमुहूर्तेन चतुर्थोऽसौ तदासनात्। परस्खलश्च प्रधान्यसै पर्गुवच्चं मिलोलितो मुहुः। वनमध्ये गतस्तत्र क्षुत्तृषा स पीडितो भवत्। न शक्ति जीवघातस्य लुम्पकस्य दुरात्मन। फलानि भूमपतितान्यजहार स लुम्पक। यावत् स चागतस्तत्र यावदस्तमनगाद्रविः। किं भविष्यति तातेति विललापातिदुःखितः। फलानि तानि सर्वाणि वृक्षमूले निवेदयेत्। प्रत्युवाच फलैरेभिः पीड्यतां भगवान् हरि। उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशिः। तेन जागरणं जातः भगवान् मधुसूदनः। फलानां पूजनं मेने सफलायस्तथा व्रतम्। कृतमेव लुम्पकेन ह्यकरस्मद् व्रतमुत्तमम्। तेन व्रतप्रभावेण प्राप्तुं राज्यमकण्टकम्। पुण्यकुरोदया राजन् यथा प्राप्तं तथा शृणु। रुबे हृदयवेलायं दिव्य सोथा जगामः। दिव्य दिव्यवस्तु परिवारो लुम्पकस्य समीपत। तत्सौ चतुरगो राजन् वागुवाच शरीरिणः। प्राप्नुहि त्वं नृपसुत स्वं राज्य हतकण्टकम्। वासुदेव प्रसादेन सफलाय प्रभावत। पितुः समीपं गच्छ त्वं भोक्ष्यं राज्यमकण्टकम्। तथेत्युक्तः तसौ तत्र दिव्यरूपधरो भवत्। कृष्णे मतिस्तस्यासीत् परमं वह्नमि तथा दिव्यभरण सौभाग्यस्तातं नत्वा स्थितो गृहे। वैष्णवाय ततो दत्तं पित्रं राज्यमकण्टकं। कृतं राज्यं तु तेनैव वर्षाणि सुहौन्यपिः। हरिवासरसं लीनो विष्णुभक्तिरतः सदा। मनोज्ञानस्तस्य पुत्रः सुधारा कृष्णप्रसादतः। ततः स वार्धक्ये प्राप्ते राज्यं पुत्रं निवेश्य च। वनं गतं संयतात्मा विष्णुभक्तिपरायण। साधयित्वा तथात्मानं विष्णुलोकं जगामः। गतं कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचते। एवं ये वै प्रकुर्वन्ति सफलैकादशी व्रतम्। इह लोके स प्राप्य मोक्षं यास्यन्ति संशयम्। धन्यस्ते मानवा लोके सफला व्रतकारिण। तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः। सफलायाश्च माहात्म्यं श्रवणादि विशां पतेः। राजसूय फलं प्राप्यं वसत् स्वर्गे स मानवः। इति श्री भविष्य उत्तर पुराणे श्रीकृष्णार्जुन संवादे पौष कृष्ण एकादशं सफल नाम्न माहात्म्यं सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीकृष्णार्पणमस्तु। हरे नमः।
पौष कृष्ण सफला एकादशी कथा। युधिष्ठिरजीले भन्नुभयो, हे कृष्ण, पुषको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र त्यसको कस्तो विधि रहेको छ र त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ? हे स्वामी जनार्दन, यसबारेमा मलाई विस्तारपूर्वक बताइदिनुहोस् भनेर भनिसकेपछि भगवान श्रीकृष्णजीले भन्नुहुन्छ, हे राजेन्द्र, तिम्रो स्नेहको कारणले गर्दा यो तो सब म बताउँछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले म त्यति प्रसन्न हुन्न जति प्रसन्नता मलाई एकादशीको व्रतले हुन्छ। त्यसकारणले सकेसम्म एकादशीको व्रत गर्नु पर्दछ। हे राजन, पौषको कृष्ण पक्षमा जो द्वादशीविध एकादशी हुन्छ त्यसको महात्म्य पनि एकचित्त भएर सुन। हे राजन, जो एकादशीहरू पहिले मैले बताइसकेको छु ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि नगर्नु। हे राजन, सबै एकादशी उस्तै हुन्, तैपनि यस एकादशीको अर्कै कथा तिमीलाई म बताउँछु, सावधान भएर सुन। अब उपरान्त तिमीलाई म पौष कृष्णको एकादशीको बारेमा तिम्रो र जनताको कल्याणको लागि बताउँदछु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ, यसको अधिदेवता भगवान नारायण हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजा गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै विधिले गर्नुपर्दछ। नागहरूमा जस्तो शेषनाग, पन्छीहरूमा जस्तो गरुड, यज्ञहरूमा जस्तो यज्ञमेध, यस अश्वमेध, नदीहरूमा जस्तो गंगाजी हुनुहुन्छ। हे राजन, त्यस्तै व्रतहरूमा एकादशी तिथि श्रेष्ठ छ। हे भरत, श्रेष्ठ भरत वंशमा उच्च युधिष्ठिर, ती मानिसहरू एकदम मेरा पूज्य छन् जो मानिसहरू लागि परेर बार बार एकादशीको व्रत बस्दछन्। मैले जो सफला नामको एकादशी भने, अब त्यसको पूजा विधि सुन। त्यस एकादशीमा देश र समय अनुसार फलेका राम्रा राम्रा फलहरूले भगवान विष्णु अथवा नारायणको पूजा गर्नुपर्दछ। त्यसमा विशेष गरेर चोखा नरिवलहरूका फलहरूले, त्यस्तै नै मौसमीहरूले, ज्यामिरहरूले, अनार फलहरूले अनि सुपारीहरूले, ल्वाङहरू तथा अरू अरू अनि आँप आदि गरिएका नाना प्रकारका फलले देव देवेश नारायणलाई क्रमानुसार धूप दीप नैवेद्यले पूजा आजा गर्नुपर्दछ। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक भएर पनि हरिभजन गर्दै रातमा जागरण गर्नुपर्दछ। जबसम्म जन आँखा खुला राख्दछ, उग्दैन अथवा निदाउँदैन, तबसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागा रहन्छ त्यसको त्यो पुण्यको फल सुन। हे नरेश, त्यस पुण्यको बराबरी कुनै यज्ञ हुने छैन, त्यसको मुकाबिला गर्न कुनै तीर्थ हुने छैन। यस संसारमा त्यसको तुलना गर्ने कुनै व्रत छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्छ त्यो फल त एकादशीको व्रत बस्नाले नै पनि मिल्दछ। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएको सफला एकादशीको कथानक वृत्तान्त म कथा बताउँदछु। उहिलेको कुनै समयको कुरा हो। माहिष्मत नाम गरेको राजा अति प्रसिद्ध चम्पापुरी नाम गरेको सहरमा बस्दथे। हे राजशार्दुल, ती माहिष्मती राजर्षिका चारवटा छोराहरू थिए। तीमध्ये त्यो जेठो थियो। त्यो अत्यन्तै पापी थियो। अर्काकी स्त्रीहरूमा सम्भोग गर्ने वेश्याहरूका साथ सदा रमाउने। त्यस पापीले बाबुको सारा सम्पत्ति नाश गरिदियो। त्यो सधैँ देवता र ब्राह्मणहरूको निन्दा गर्ने गर्दथ्यो। वैष्णवको अनि देवताहरूको दिनहुँ नै निन्दा गर्न लागि परेको त्यो सधैँ नीच काममा नै रमाउँथ्यो। तब छोराहरूलाई त्यस्ता प्रकारको देखेर माहिष्मत राजाले अत्यन्त रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। तब ती बाबुले आफ्नै राज्यबाट निकालिदिए। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्। राजाका डरले परिवारका सबैजनले पनि त्यो त्यागियो। तर सबैले त्यागिएको त्यो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बान्धवहरूले पनि त्यागिएको, म अब के गरौँ भन्ने चिन्तामा परेको उसले तब पापैमा आफ्नो बुद्धि लगायो। अब म बाबुको नगरलाई छाडेर वनमा जाने काम गर्छु अनि दिनभरि वनमै डुलफिर गर्छु र राति चाहिँ पिताको सहरमा अथवा राज्यमा पसेर अबदेखि वनदेखि राति राति पिताको सहरमा अथवा पिताको राज्यमा पसेर चोरी आदि सबै कुराको उपद्रव गर्ने गर्छु भन्ने सोच्यो। यस प्रकारको कुरा सोचेर बुद्धि विचारेर भाग्यहीन तो
भाग्यहीन तो लुम्पक त्यस नगरबाट निस्कियो अनि तो अटाम्यको वनमा गयो। त्यस वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्दथ्यो र पुरमा पसेर ऊ सधैँ चोरी गर्नमा लागिरहन्थ्यो। वनमा उसले सारा वन्यजन्तुलाई आफ्ना पाप कर्मले थर्कायमान गरायो। राजकर्मचारीले पक्रिए पनि राजा माहिष्मतीको डरले छाडिदिन्थे। अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो। वन बसेर ऊ रोजै नै मासु खाने गर्दथ्यो, नित्य नै फलहरू खाने गर्थ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिरको नजिकै थियो। त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो। त्यस वनमा त्यो वृक्षको ठूलो महत्व थियो, अर्थात् परापूर्वदेखि त्यसलाई देवता मान्ने गरिन्थ्यो। त्यसै वृक्ष भएको ठाउँमा त्यो पापी बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका आजाबली गर्दा गर्दै धेरै दिनहरू बिते। दुष्ट कर्ममा मात्रै लागि परेको निन्दित कर्म मात्र गर्ने उसको त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन आइपुग्यो। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गेझार लुम्पक जाडोले थुरथुर काम्दै बेहोस हुँदो भयो। त्यो पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुरथुर काप्दै रातभर ननिदायो, न त ननिदाई नै रहन सक्यो। कठाङ्ग्रिएर मरे समान भयो। दाँतले दाँत किटकिटाउँदै उसले त्यो रात बितायो। सूर्य उदाएपछि पनि ऊ होसमा आएको थिएन। तब त्यो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर लडेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकको चेत आयो। तब चेत आएको त्यो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र घरिघरि गोडा लडखडाउँदै उठ्दो हिँड्दो गर्न थाल्यो। उठ्दै हिँड्दै बीचमा लड्दै गर्न थाल्यो। यस्तो प्रकारले लुम्पक भुइँमा झरेका फुलहरू टिपटाप पार्यो र जब ऊ त्यहाँ पिपलको रुखमुनि आइपुग्यो तब सूर्य अस्ताए। हे बाबा, के हुने भयो? यस्तो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। दिउँसो बटुल बाटुल पारेका फलहरूलाई त्यसै रुखका मुनतिर थुपारेर राख्यो र यी फलहरूले भगवान हरि प्रसन्न हुनुहोस् भन्यो र थुचुक्क त्यहीँ बसेको त्यो लुम्पक रातभरि निदाएन। त्यो निद्रा नलाग्नुले नै त्यसको जागरण भयो। भगवान मधुसूदन एवं नारायणले उसलाई दिक्क लागेर फेदमा थुप्रिएको फललाई आफ्नो पूजा मान्नुभयो तथा दिनभर भोकै टट्टिनुलाई नै सफलताको व्रत ठान्नुभयो। यस्ता प्रकारले लुम्पकद्वारा अकस्मात नजानिएर गरेको यो उत्तम व्रत गरियो। त्यसै व्रतका प्रभावले उसले निष्कण्टक राज्य पायो। हे राजन, पुण्यको टुसो टुसाएको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यो त्यस प्रकारको वृत्तान्त सबै सुन। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूले सभिएको त्यो घोडा लुम्पकको समीपमै खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर। अब तिमी आफ्नो बाबु भएका ठाउँमा जाऊ र शत्रुले रहित भएको अकण्टक राज्य भोग गर। त्यसै गर्छु भनेर त्यो लुम्पक त्यहाँबाट हिँड्यो। यस्तो भनेको सुनेपछि लुम्पक दिव्य रूपको भएर त्यहाँबाट तबदेखि त्यसको कृष्णमा अत्यन्त वैष्णवी मति बुद्धि भयो र दिव्य आवरणले शोभाले सुशोभित भएर घर गई बाबुलाई ढोगेर घरमै रहन लाग्यो। तर बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य दिए अनि उसैले धेरै वर्षसम्म त्यो राज्य गर्यो। तबदेखि ऊ एकादशीको व्रतमा लागि परेर सधैँ विष्णु भक्तिमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुग्रहले त्यसका सुन्दरी स्त्रीहरू र रहर लाग्दा छोराहरू भए। अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गयो र इन्द्रियहरूलाई जितेर विष्णु भक्तिमा लाग्यो। त्यस्ता प्रकारले आत्मालाई साधेर अर्थात् आत्मसिद्धि प्राप्त गरेर मरेपछि त्यो विष्णुलोकमा जाँदो भयो। कृष्णको समीपमा पुगेपछि जहाँ गएर ऊ निष्प्रिय भएर आनन्द लोकमा रहन थाल्यो। यस्ता प्रकारले जो जो जनहरू सफला एकादशीको व्रत गर्दछन् ती ती जन यस लोकमा कीर्ति कमाएर अन्तमा अवश्य नै मोक्षमा प्राप्त हुन्छन्।
यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि यसै जन्ममा नै ती मनुष्यहरूले मोक्ष प्राप्त गर्दछन्, अर्थात् मुक्त हुन्छन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। हे राजन, सफला एकादशीको महात्म्य सुन्नाले मात्रै पनि राजसूय यज्ञको फल प्राप्त गरे त्यो मनुष्य स्वर्गमा बस्न पाउँछ। हरे नमः। ओम श्री कृष्ण अर्पणमस्तु।